नमस्कार साथीहरू, सूत्र सिस्टम युट्युब च्यानलमा तपाईहरुलाई पुनः स्वागत छ। यस युट्युब च्यानलमा नियमित रूपमा इङ्ग्लिससँग सम्बन्धित अथवा इङ्ग्लिस ग्रामरहरू सिक्दै आइरहेका छौँ। आज पनि नयाँ लेसन लिएर म पुनः उपस्थित भइसकेको छु र तपाईहरुलाई पुनः स्वागत गर्न चाहन्छु। नयाँ भिजिटर हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न बिर्सिनु भएको होला र सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा थिचेर अल अप्सनलाई चुज गर्नुहोला ताकि यस्ता किसिमका भिडियोहरू अपलोड हुने बित्तिकै तपाईहरुले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र त्योभन्दा अगाडि म आज भिडियो सेसन सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई योभन्दा अगाडिका कुराहरूमा केही रिभिजन गर्न गइरहेको छु ताकि तपाईहरुलाई यस भिडियो लर्न गर्न सजिलो होला भनेर। र योभन्दा अगाडि हामीले टाइप्स अफ टेन्स भनेर सिकेका थियौँ भने त्यसमा मैले टाइप्स अफ टेन्सको बारेमा जनरली धेरै कुराहरू तपाईहरुलाई सिकाएको थिएँ। यद्यपि त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने पछाडि गएर टाइप अफ टेन्स भन्ने भिडियो हेर्नुहोला। र आज म टाइप अफ टेन्स अन्तर्गत सिम्पल प्रेजेन्ट टेन्सलाई कसरी पढ्न सकिन्छ अथवा कसरी चाहिँ यसका कुराहरू जान्न सकिन्छ, योसँग सम्बन्धित कुराहरू स्ट्रक्चर के हुन्छन् यसका, र सिम्पल प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउनलाई सेन्टेन्सको स्ट्रक्चर अनुसार हामीले सेन्टेन्स कसरी बनाउने, त्यसमा कस्ता कस्ता रुलहरू इम्प्लिमेन्ट्स हुन्छन् ताकि त्यस्ता सेन्टेन्सहरू सधैँभरि सिम्पल प्रेजेन्ट टेन्समा हुन्छन् भनेर हामीले चाहिँ धेरै कुराहरू हामीले सिक्नेछौँ। र त्योसँग सम्बन्धित एक्जिलरी भर्ब do र डजको प्रयोग पनि हामीले योभन्दा अगाडिको भिडियो सेसनमा गरिसकेका छौँ र त्यो भिडियो सेसन पनि हेर्न छुटाउनु भएको भए त्यतातिर पनि हेर्नुहोला। आउनुहोस्, योभन्दा अगाडि टेन्सको थोरै म पहिलाकोलाई रिभाइज गर्न चाहन्छु। टाइप अफ टेन्स योभन्दा अगाडि नै हामीले पढिसकेका थियौँ। टाइप अफ टेन्स भन्नाले टेन्सका प्रकार भन्ने बुझिन्छ। टेन्सका प्रकारहरू तीन प्रकारका छन्। सामान्यतया टेन्स भन्नाले समय तथा काललाई बुझिन्छ भने टेन्सका प्रकार भन्नाले तीनवटा प्रकारलाई बुझिन्छ, जस्तो प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। प्रेजेन्ट टेन्स भन्नाले वर्तमान काललाई बुझाउँछ। वर्तमान काल भनेको वर्तमान समय बुझाउने काल है त। वर्तमान समय भन्नाले अहिले भर्खर भइरहेको कामहरू क्रिया बुझाउने टेन्सलाई चाहिँ हामी प्रेजेन्ट टेन्स भन्छौँ। जस्तो अहिले म काम गर्दैछु, गर्छु, मैले भर्खर काम गरेको छु हैन, यस्तो किसिमको म कुनै काम गरिरहेको छु, छु, छिन्, छन् जस्ता कुराहरू आउनु बेला प्रेजेन्ट टेन्समा बनेका सेन्टेन्सहरू हुन् भन्ने कुरा बुझ्नुपर्छ भने पास्ट टेन्समा पनि चारवटा हाँगाहरू छन्, सिम्पल, कन्टिन्युअस र पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस। यसरी चाहिँ हामीले जम्मै कुराहरू योभन्दा अगाडिको सेसनमा पढिसकेका छौँ। छुटाउनु भएको भए पछाडि गएर हेर्नुहोला। फ्युचर टेन्समा पनि चारवटा हाँगाहरू छन्। त्यसै गरी आज present tense type of tense अन्तर्गत सिम्पल प्रेजेन्ट टेन्सको हाँगालाई हामीले आज विस्तृत रूपमा बुझ्नेछौँ र यससँग सम्बन्धित कुराहरू सजिलोसँग बुझ्नलाई यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र म फेरि पनि तपाईहरुलाई रिक्वेस्ट गरेँ, यो च्यानललाई सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने सब्स्क्राइब गर्नुहोला ताकि तपाईहरुलाई यो च्यानलमा अपलोड हुने नयाँ भिडियोहरू अपलोड हुनासाथ तपाईहरुले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र यसरी आउनुहोस्, अब सिम्पल प्रेजेन्ट टेन्सको बारेमा हाम्रो केही कुराहरू सिकौँ। सामान्य वर्तमान काल भनिन्छ सिम्पल प्रेजेन्ट टेन्स भन्दाखेरि। सिम्पल भने सामान्य, प्रेजेन्ट भने वर्तमान, टेन्स भनेको काल। सामान्यतया भर्खर हुने काम अथवा भर्खरको समयलाई बुझाउने, भइरहेको तत्कालको समयलाई बुझाउने समयलाई चाहिँ हामी के भन्छौँ त सिम्पल प्रेजेन्ट टेन्स अथवा सामान्य वर्तमान काल भन्छौँ। सिम्पल प्रेजेन्ट टेन्सको सामान्य सेन्टेन्सको स्ट्रक्चर भनेको यो स्ट्रक्चर हुन्छ। एक्जिलरी भर्ब युज नभएको अथवा एक्जिलरी भर्ब प्रयोग नभएको स्ट्रक्चर चाहिँ सब्जेक्ट हैन, सब्जेक्ट कर्ता प्लस भर्ब 1 अथवा भर्ब 5। भर्बका रूपहरू पनि योभन्दा अगाडिको भिडियो सेसनमा हामीले बनाएका थियौँ, त्यहाँ हेरेर तपाईहरुले भर्बका रूपहरूको बारेमा पनि धेरै कुराहरू सिक्न सक्नुहुनेछ। छुटाउनु भएको छ भने पछाडि गएर यही च्यानलमा रहेको भर्बका रूपहरू भनेर अथवा भर्बका फेजहरू भनेर त्यहाँ एउटा भिडियो च्यानल छ, के अरे भिडियो लेसन छ, त्यो लेसनलाई पनि हेर्नुहोला ताकि तपाईले यो लेसनमा सजिलोसँग बुझ्न सक्नुहुनेछ। Normally subject plus verb plus object भनेको चाहिँ के हो त सेन्टेन्स हो। भर्बको कुन रूप प्रयोग भएको छ भन्ने कुराले चाहिँ टेन्स जनाउँछ। भर्बको दुईवटा रूप V1 र V5 प्रयोग भएको सेन्टेन्स चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। र त्यसै गरी एक्जिलरी भर्ब अथवा एक्जिलरी भर्ब सिम्पल प्रेजेन्ट टेन्सको लागि डु र डज हुन्। V1 को लागि V1 भनेको हाम्रो प्लुरल सब्जेक्ट छ, यो सब्जेक्ट कस्तो छ भन्नेसँग चाहिँ भर्बको रूप चाहिँ डिपेन्डेन्ट हुन्छ। सब्जेक्ट प्लुरल छ अथवा प्लुरल प्रोनाउन छ, जस्तो we, you, they सँग चाहिँ जहिले पनि V1 हुन्छ भने he, C, it र सिङ्गुलर प्रोनाउनसँग चाहिँ भर्बको फिफ्थ रूप हुन्छ। यो विस्तृत रूपमा हामीले पढ्ने नै छौँ। र सामान्यतया तपाईँहरूले यो स्ट्रक्चरलाई सम्झिनु भयो भने सिम्पल प्रेजेन्ट टेन्स सजिलै जान्न सक्नुहुन्छ। एक्जिलरी भर्ब प्रयोग हुँदा subject plus do does plus अब हाम्रो V1 plus object हुनसक्छ, अथवा नेगेटिभमा छ भने त्यो not plus V1 plus object हुनसक्छ। र जहिले पनि के बुझ्नु होला भने सेन्टेन्स सामान्यतया पोजिटिभ सेन्टेन्स छ भने त्यसमा भर्बको रूपमा ध्यान दिनुहोला, र सामान्यतया नेगेटिभ र इन्ट्रोगेटिभ सेन्टेन्स छ भने डु र डजको प्रयोग भइहाल्छ। डु र डजको प्रयोग भयो भने जहिले पनि भर्बको फर्स्ट रूप नै हुन्छ अथवा रुट भर्ब नै प्रयोग हुन्छ भन्ने कुराहरू बुझ्नुहोला। कुनै सेन्टेन्समा अब्जेक्ट हुनसक्छ, कुनै सेन्टेन्समा अब्जेक्ट नहुन सक्छ, त्यो आवश्यकता अनुसार चाहिँ जोडिने कुरा हुन्, त्यसमा नझुक्किनुहोला। जस्तै इक्जाम्पल हेरौँ, we wear raincoat, हामी रेनकोट पहिरिन्छौँ। We wear raincoat, हामी रेनकोट पहिरिन्छौँ। The sun rises in the east, है, जहिले पनि सूर्य चाहिँ पूर्वबाट उदाउँछ भन्नु पर्यो भने यसरी चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग भएका सेन्टेन्सहरू हुन्छन्। यसका धेरै कुराहरू छन्, हामीले योभन्दा पछाडि पनि पढ्नेछौँ। स्ट्रक्चर हेरौँ। स्ट्रक्चर सामान्यतया स्ट्रक्चर हेर्दाखेरि यो चारवटा स्ट्रक्चर, यो पाँचवटा स्ट्रक्चर चाहिँ तपाईँहरूले सम्झिनै पर्छ। यो पाँचवटा स्ट्रक्चरमा राम्रोसँग ध्यान दियौँ भने हामीले सिम्पल प्रेजेन्ट टेन्सको अरू केही कुरा चाहिँ हामीलाई जरुरत पर्दैन साथीहरू। तपाईँ ढुक्क भएर यो पाँचवटा स्ट्रक्चर चाहिँ बुझ्नुभयो भने तपाईँहरूले सिम्पल प्रेजेन्ट टेन्स मजाले गर्न सक्नुहुन्छ, सेन्टेन्स मजाले बनाउन सक्नुहुन्छ, तपाईँले मजाले बोल्न सक्नुहुन्छ है त। I, we, you, they यिनीहरू के हुन् त? प्लुरल टाइपको सर्वनाम अथवा प्लुरल टाइपको अथवा बहुवचन जनाउने के हुन् त? प्रोनाउनहरू हुन् र त्यससँग प्लुरल नाउन छ अथवा यिनी मध्येमा जस्तो आई अथवा वी अथवा यु अथवा दे अथवा प्लुरल नाउन छ भने जहिले पनि भर्बको फर्स्ट रूप प्रयोग गर्नुपर्ने हुन्छ सिम्पल प्रेजेन्ट टेन्स जान्नको लागि, सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्नको लागि सेन्टेन्समा। त्यसपछि अब्जेक्टको प्लेसमा अब्जेक्ट हुन पनि सक्छ, नहुन पनि सक्छ, आवश्यकता अनुसारको कुरो हो, तर तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ है साथीहरू। र त्यस्तै गरेर he, C, it र singular noun, he, she, it र सिङ्गुलर नाउन प्लस भर्बको फिफ्थ रूप अथवा एस वा इएस लागेको भर्बको रूप प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर आईसँग एम प्रयोग गर्नुपर्छ जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा, आईसँग एम अनि त्यसपछि अब्जेक्ट अथवा केही कुराहरू होला। हो, त्यस्तै he, she, it singular noun छ भने इज प्रयोग हुन्छ भने we, you, they plural noun छ अथवा यिनी चारवटा मध्येमा एउटा कुनै सब्जेक्टको ठाउँमा छ र त्यससँग आर प्रयोग गर्नुपर्छ। Is am आरको प्रयोग पनि मैले योभन्दा अगाडिको भिडियो सेसनमा राखिदिएको छु। योभन्दा अगाडिको क्लासहरू नछुटाई हेर्नु भएको भए तपाईँहरूलाई एकदमै सजिलो हुनेछ र छुटाउनु भएको भए पनि केही छैन, यो च्यानलको पछाडि गएर हेर्नुहोला अनि त्यसपछि यो भिडियोलाई सुरु गर्नुहोला, तपाईँलाई एकदम सजिलो हुनेछ। त्यस्तै गरेर we, you, they र प्लुरल नाउनसँग आरको प्रयोग हुन्छ। यिनी सबै सिम्पल प्रेजेन्ट टेन्समा हुने सेन्टेन्सहरू हुन्, यसमा चाहिँ नझुक्किनुहोला। त्यस्तै इक्जाम्पल हेरौँ, सी ड्रिङ्क्स टी, उनी चिया पिउँछिन्। हेर्नुहोस् है, छिन् जस्तो छ, छिन्, हुनुहुन्छ, यस्तो छ भन्ने प्रोनाउन्सिएसन आउँछ जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा भएको वाक्यहरूलाई पढ्दाखेरि नेपालीमा है त। त्यस्तै सी भन्ने नाउन चाहिँ के हो त? प्रोनाउन चाहिँ सिङ्गुलर प्रोनाउन हो। त्यसकारण हामीले ड्रिङ्क भनेको V1 को भर्बको फर्स्ट रूप हो भने यसमा एस थप्दाखेरि भर्बको फिफ्थ रूप हुन्छ। त्यसकारण यो सेन्टेन्स यो स्ट्रक्चरसँग म्याच हुन्छ। हेर्नुहोस् त, she drinks V5 drinks tea, अब्जेक्टको रूपमा चाहिँ टी प्रयोग भएको छ। They eat rice, हेर्नुहोस् देसँग चाहिँ इट्स भएन नि, दे चाहिँ के हो? प्लुरल प्रोनाउन हो। देले चाहिँ धेरै जनाउँछ, तिनीहरू भन्दाखेरि दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समूहलाई जनाउँछ। त्यसकारण they eat rice, तिनीहरू भात खान्छन्। It is a ball, यो भकुन्डो हो। हेर्नुहोस् त, इटसँग इज, इटसँग यसले सिङ्गुलर जनायो, it is a ball, यो भकुन्डो हो, त यो एउटा भकुन्डो हो। I am a student अथवा I am student, म विद्यार्थी हुँ, म एउटा विद्यार्थी हुँ। यसरी चाहिँ हामीले भन्न सक्छौँ। यो सिम्पल प्रेजेन्ट टेन्समा बनेका सेन्टेन्सहरूलाई यसरी बुझ्न सक्छौँ। अब तपाईँहरूले सम्झिनुपर्ने मुख्यतयाको कुरा के रहेछ त भन्दा यो पाँचवटा स्ट्रक्चर चाहिँ तपाईँहरूले सम्झिनुपर्ने रहेछ।
Normally I, we, you, they plural noun छ भने भर्बको फर्स्ट रूप, he, she, it singular noun छ भने त्यसमा चाहिँ भर्बको फिफ्थ रूप, र आईसँग जहिले पनि एम, he, C, इटसँग र सिङ्गुलर नाउनसँग जहिले पनि is, we, you, they plural noun छ भने त्योसँग आर। यो पाँचवटा कुराहरू जान्नुभयो भने सिम्पल प्रेजेन्ट टेन्समा तपाईँलाई कुनै पनि समस्या आउँदैन साथीहरू। र यो कुरा जान्नुभयो भने अन्य कुराहरू पनि छन् सिम्पल प्रेजेन्ट टेन्समा हुने कुराहरू, जस्तो ध्रुव सत्य कुराहरू हैन, ध्रुव सत्य कुराहरू, ह्याबिचुअल कुराहरू, तिनीहरूलाई जहिले पनि हामीले सिम्पल प्रेजेन्ट टेन्समा भन्नुपर्ने हुन्छ, सेन्टेन्स बनाउनु पर्ने हुन्छ। तिनी कुराहरू हामीले योभन्दा पछाडिको सेसनमा आउनुहोस् अब सिकौँ। Rules for simple present tense. Rules के के हुन् त सिम्पल प्रेजेन्ट टेन्स हुनै पर्ने रुल? जस्तो योभन्दा अगाडिको स्ट्रक्चर त बुझ्नुभयो, सामान्यतया वर्तमान समयमा भनिने अथवा गरिने कामहरूलाई जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा युज गरिन्छ भन्ने कुरा त बुझ्नुभयो। र त्यस्तै ह्याबिचुअल कुराहरूलाई भन्दाखेरि जहिले पनि हामीले के भन्नुपर्ने हुन्छ, सिम्पल प्रेजेन्ट टेन्समा भन्नुपर्ने हुन्छ। ह्याबिचुअल कुराहरूको सेन्टेन्स बनाउनु पर्यो भने जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ त, सिम्पल प्रेजेन्ट टेन्समा बनाउनु पर्ने हुन्छ। जस्तो ह्याबिचुअल कुराहरूसँग आउने भनेको ह्याबिट बसेको कुराहरू, बानी बसिसकेको कुराहरू। जस्तो बानी भनेको त आज मात्रै गर्ने भन्ने बानी हुँदैन, प्रत्येक दिन गरिने, एभ्री डे, एभ्री डे। जस्तो तपाईँले चिया पिउनुहुन्छ भने प्रत्येक दिन पिउनुहुन्छ नि त चिया, होइन? प्रत्येक दिन के गर्नुहुन्छ, एभ्री डे भन्ने युज हुन्छ। अथवा अब जहाँ चाहिँ एभ्री डे देख्नुहुन्छ, जहाँ अलवेज देख्नुहुन्छ, जहाँ नेभर देख्नुहुन्छ, त्यस्ता वर्डहरू देख्नुहुन्छ भने त्यहाँनिर सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै he drinks tea at breakfast, उहाँले नास्तामा चिया पिउनुहुन्छ भनेको यो बानी जनाउँछ साथीहरू, बानी जनाउँछ है। अनि त्यसपछि अब I do exercise always in the morning, अथवा हामीले चाहिँ विभिन्न किसिमको कुराहरू चाहिँ हामीले जस्तो एक्सर्साइज गर्ने कुरा, हामीले खाने कुरा, लाउने कुरा, हाम्रा ह्याबिटका जति पनि कुराहरू छन् तिनी कुराहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, सिम्पल प्रेजेन्ट टेन्समा बनाउनु पर्ने हुन्छ। फर पर्मानेन्ट सिचुएसन, त्यो कहिल्यै पनि चेन्ज नहुने कुरा, पर्मानेन्ट सिचुएसन है। सी वर्क्स इन ब्याङ्क, उसले चाहिँ के गर्छ त, सधैँलाई ब्याङ्कमा काम गर्छ होइन। अब जस्तो त्यस्ता कुराहरू जो चाहिँ पर्मानेन्ट सिचुएसनका कुराहरू छन् होइन, कहिले पनि चेन्ज हुँदैन त्यस्तो कुराहरू चाहिँ। जस्तो अब बस स्टपका कुराहरू चेन्ज नहुन सक्छन् होइन, रोडका कुराहरू चेन्ज नहुन सक्छन्, त्यस्तै ब्याङ्कमा कसैले काम गर्ने कुराहरू, एकदम पर्मानेन्ट सिचुएसनका कुराहरूमा पनि हामीले सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ। उनी ब्याङ्कमा काम गर्छन्, सी वर्क्स इन ब्याङ्क है। फर जनरल ट्रुथ भनेको ध्रुव सत्य कुराहरू, त्यो अकाट्य हुँदैन। जस्तो संसारको जुनसुकै कुनामा गइसकेपछि पनि सनसेट के हुन्छ, वेस्टमा हुन्छ, सन के हुन्छ, सनराइजेज इस्टमा, इस्टमा चाहिँ सनराइज हुन्छ होइन। जस्तो अर्थ रिभल्भ राउन्ड सन, जहिले पनि अर्थ के अरे सन चाहिँ के अरे अर्थ चाहिँ सनको के हुन्छ, रिभल्भ गर्छ, moon revolve round the earth होइन, अर्थको वरिपरि चाहिँ मुन घुम्छ होइन। यस्ता कुराहरू, यस्ता ट्रुथका कुराहरू चाहिँ जहिले पनि के हुन्छन् त, सिम्पल प्रेजेन्ट टेन्समा आउँछन् है त। आउनुहोस् अब पोजिटिभ सेन्टेन्स चाहिँ कसरी बनाउने होइन, subject plus V1 plus object. योभन्दा अगाडि पनि हामीले मैले भनिसकेका छौँ। जस्तो I eat meal, म खाना खान्छु, म खाना खान्छु होइन। I speak English, म अङ्ग्रेजी बोल्छु। He goes to school, ऊ स्कुल जान्छ। She reads poem है, उनी कविता पढ्छिन्। जस्तो they reads poem भयो भने उनीहरू कविता they reads हुँदैन, they read poem, उनीहरू कविता पढ्छन् है। अथवा they go to work, हेर्नु त गोज भएन नि देखो पछाडि होइन, they go to work, तिनीहरू काम गर्न जान्छन् होइन। काउज it grass, गाईहरू घाँस खान्छन् होइन। अनि we go to school every day, हेर्नुहोस् त, we go to school every day, every day प्रयोग भयो, यो ह्याबिचुअल कुरा भयो होइन। We go to school every day, we went to school every day हुँदैन नि साथीहरू है। त्यसकारण यहाँनिर चाहिँ नझुक्किनु होला। जहिले पनि बानी भएका कुराहरू र भर्खर भन्नुपर्ने कुराहरू, पर्मानेन्ट कुराहरू र ह्याबिचुअल कुराहरू, त्यस्तै ट्रुथ होइन, ध्रुव सत्य कुराहरू जहिले पनि केमा हुन्छन् त, सिम्पल प्रेजेन्ट टेन्समा हुन्छन्। यो कुराहरूलाई सम्झिनु होला। त्यसै गरी आउनुहोस्, डु र डजलाई चाहिँ कतिखेर प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले जनरली सिकौँ। डु र डज, जस्तो डु र डज चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको एक्जिलरी भर्बहरू हो। यिनीहरू चाहिँ नर्मल्ली हामीले नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि अथवा डु कहिलेकाहीँ चाहिँ डु र डज चाहिँ कहिलेकाहीँ मेन भर्बको रूपमा पनि प्रयोग हुन सक्छन्। डुले गर्नु अथवा गर्छ भन्ने जनाउँछ, अथवा हुनु अथवा हुन्छ भन्ने जनाउँछ। त्यस्तै डज, do डु चाहिँ जहिले पनि हाम्रो प्लुरल नाउन र plural pronoun I, you, we, देसँग प्रयोग हुन्छ, यो चारवटा कुरा सम्झिनु होला। डज चाहिँ जहिले पनि के हुन्छ त he, C, it अथवा सिङ्गुलर नाउनसँग प्रयोग हुन्छ, त्यो सम्झिनु होला। जस्तो यहाँनिर हेरौँ त भनेपछि I do not eat meal, हैन, मैले खाना खाँदिनँ, यसमा नेगेटिभ बनाउनु पऱ्यो भने I do not speak English, he does not go to school, हेर्नुहोस् है, he does not go to school, go चाहिँ गोमा चेन्ज हुन्छ। She reads poem, she reads poem छ, she does not read poem है, भर्ब वानमा चेन्ज हुन्छ। They do not go to work, तिनीहरू काममा जाँदैनन्। Cows do not eat grass, हैन। यसरी चाहिँ हाम्रो सेन्टेन्स चाहिँ स्ट्रक्चर अनुसार चेन्ज हुन्छ। हेर्नुहोस् यहाँनिर हेर्नुभयो भने subject plus do, does, do अथवा डज अथवा नट, त्यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। आउनुहोस् केही उदाहरणहरू हेरौँ नेगेटिभ सेन्टेन्सको। I do not speak Chinese, म चाइनिज बोल्दिनँ, होइन। I do not speak Chinese, म चाइनिज बोल्दिनँ। They do not have any money, उनीहरूसँग कुनै पैसा छैन। She does not smoke, उनी धुम्रपान गर्दिनन्, होइन। ह्याबिचुअल कुरा पनि छ, स्मोकको कुरा, होइन। He does not like swimming, उसले पौडी मन पराउँदैन। Hari does not read a book, हरिले किताब पढ्दैन। I do not eat meal, म मासु खाँदिनँ। यस्ता कुराहरू चाहिँ हामीले यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। जस्तो सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग भएको छ भने अर्को कुरा राम्रोसँग ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले नेगेटिभ सेन्टेन्स बनाउँदैछौँ भने डु र डज प्रयोग गर्ने र नट थप्ने र V5 छ भने V1मा चेन्ज गर्ने। V1मा छ भने पनि V1मै चेन्ज हुन्छ, V5 छ भने V1मै चेन्ज हुन्छ। यो कुरालाई चाहिँ बुझ्नु होला। यहाँनिर हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, आईसँग पनि do use भयो, आईसँग पनि do use भयो र स्पिक V1 छ, देसँग do use भयो, have V1 छ, त्यस्तै सीसँग डज प्रयोग भयो, भर्बको रूप V1 छ, हिसँग डज प्रयोग भयो, लाइक यो पनि के छ V1 नै छ। हरि डज, हरिसँग हरि एउटा मात्रै हो, डज प्रयोग भयो, योसँग पनि V1 प्रयोग भएको छ। I do not do, आईसँग do प्रयोग भयो, V1। भनेपछि अगाडि जेसुकै भर्बको रूप होस्, पोजिटिभ सेन्टेन्समा जेसुकै भर्बको रूप होस्, जेसुकै भनेको V1 अथवा V5 जुनसुकै होस्, जब तपाईँहरूले डु र डजको प्रयोग गर्नुहुन्छ र नट थप्नुहुन्छ भने त्यतिखेर V1 हुनैपर्छ साथीहरू। सी स्मोक्स हो नि त, यो सी स्मोक्स हो, सी स्मोक्स भनेको भर्बको फिफ्थ रूप युज हुन्छ भने जब डज not प्रयोग गरिन्छ स्मोक मात्रै हुन्छ। यो कुरालाई सम्झिनु होला, ध्यान दिनु होला, तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गरेको छु है मैले चाहिँ। अब इन्ट्रोगेटिभ सेन्टेन्स, यसैलाई क्वेसन बनाउन हामीले के गर्नुपर्छ त? क्वेसन बनाउनलाई अरू के र केही गर्नु पर्दैन। योभन्दा अगाडिको सेसनमा पनि मैले धेरै कुराहरू भनेको थिएँ र हाम्रो एक्जिलरी भर्ब कुनै पनि सेन्टेन्समा एक्जिलरी भर्ब जुन प्रयोग हुन्छ त्यो एक्जिलरी भर्बलाई जब हामीले अगाडि सब्जेक्टभन्दा अगाडि लैजान्छौँ, सब्जेक्टभन्दा अगाडि डु र डजको प्रयोग गरेर V5 र V1 जेसुकै होस् V1मा चेन्ज गरिन्छ भने त्यतिखेर इन्ट्रोगेटिभ सेन्टेन्स बन्छ अथवा क्वेसन बन्छ। She likes music, she likes music भन्ने एउटा कुनै सेन्टेन्स छ पोजिटिभमा, सी लाइक्स म्युजिक, उनलाई सङ्गीत मनपर्छ, उनलाई सङ्गीत मनपर्छ भन्ने सेन्टेन्सलाई हामी नकारात्मक अथवा नेगेटिभ सेन्टेन्स बनाउँदैछौँ भने sorry, does she like music, लाइक्सलाई लाइकमा चेन्ज भयो साथीहरू। डज सी लाइक म्युजिक, के उनलाई सङ्गीत मनपर्छ? Do you speak English, you speak English भन्ने सेन्टेन्स छ, तिमी अङ्ग्रेजी बोल्छौ, तिमी अथवा तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भन्ने सेन्टेन्सलाई हामीले इन्ट्रोगेटिभ बनाउनु पर्यो भने डुलाई अगाडि लैदिन्छौँ, युको अगाडि लगिदिन्छौँ। Do you speak English, के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ? Does she like chocolate, हेर्नुहोस् है, सी लाइक्स चक्लेट भन्ने सेन्टेन्सको नेगेटिभ हो यो, के अरे इन्ट्रोगेटिभ हो। डज सी लाइक चक्लेट, के उनलाई चक्लेट मनपर्छ? Do you have time, do we have time, के हामीसँग समय छ? Does it rain a lot in the Pokhara, के पोखरामा धेरै बर्सात हुन्छ? Do they want to come, के तिनीहरू आउन चाहन्छन्? यसरी चाहिँ हामीले इन्ट्रोगेटिभ सेन्टेन्सहरू बनाउनलाई यो स्ट्रक्चरमा ध्यान दिनु पर्यो। कुनै पनि पोजिटिभ सेन्टेन्स अथवा नेगेटिभ सेन्टेन्स छ भने हामीले इन्ट्रोगेटिभ सेन्टेन्स बनाउनु पर्दाखेरि सब्जेक्टभन्दा अगाडि एक्जिलरी भर्बलाई लगेर राख्ने र क्वेसन मार्क्स पछाडि थप्ने र V1 अथवा V5 जेसुकै प्रयोग भएको छ सेन्टेन्समा त्यसलाई V1मा चेन्ज गर्ने। यति तिनवटा कुरा जान्यौँ भने हामीले इन्ट्रोगेटिभ सेन्टेन्स बनाउन सक्छौँ। पक्कै पनि तपाईँहरूले यस्ता किसिमका उदाहरणहरू धेरै हेर्न सक्नुहुन्छ, ट्राई गर्नुहोला।
र यसरी हामीले यो च्यानलमा धेरै कुराहरू सिक्यौँ जस्तो लाग्छ मलाई सिम्पल प्रेजेन्ट टेन्सको। र केही कन्फ्युजन छ भने सोध्नुहोला। धेरै कुराहरू हामीले अझै पढ्न पनि बाँकी रहेको हुनसक्छ। तपाईँहरूले रचनात्मक सुझाव दिनुभयो, सजेसन दिनुभयो भने पक्कै पनि मैले त्यसलाई रिकभर गर्न सक्नेछु। र च्यानल सब्सक्राइब गर्न छुटाउनु भएको छ भने नियमित रूपमा के अरे यो अनिवार्य रूपमा यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा थिच्नुहोला, ताकि यो सब्सक्राइबले गर्दा अझ हाम्रो हौसला बढ्नेछ र तपाईँहरूलाई नयाँ कन्टेन्ट ल्याउन अझै हौसलित भएर उत्साहित भएर आउनेछौँ। हवस् त, धन्यवाद।